यो त देश चाहिँ सकिनुभन्दा चाहिँ राजा आएर चाहिँ देश चाहिँ यो देशमा चाहिँ स्थायित्व चाहियो, देशमा अस्थिरता छ, अराजकता छ, यसको मूल चाहिँ राजा सबैका साझा हुन् र राजाको चाहिँ अगाडि राखेर राजाको चाहिँ अभिभावकत्वमा यो चाहिँ देश चाहिँ स्थिर हुन्छ, देश बच्छ, देश चाहिँ सक्ने र देश जोगाउने चाहिँ त्यो मुद्दाको विषयको चाहिँ त्यो हिजोको त्यो त्यसरी लिनुपर्छ राजाको विषयलाई। राजा स्थायित्वको प्रतीक, राजालाई आफ्नो मुलुक प्यारो छ, राजा देश नेपाल रहेन, नेपालको राजा रहने हो, नेपालै नरहे त राजा कसरी हुने? त्यसकारण पहिले नेपाल हुनु पर्यो भन्ने सन्दर्भमा त्यो जनताको चासो र चिन्ता गरेको हो। अहिले चाहिँ यो क्रिस्चियन र चाहिँ यहाँ हिन्दूवादी भन्नुहोस्, क्रिस्चियन र क्रिस्चियनको धेरै चाहिँ यहाँ चाहिँ चलखेल बढ्यो। के भनेको अर्थ विदेशीको चलखेल बढ्नुको भनेको अर्थ यहाँ क्रिस्चियनको धेरै चलखेल बढ्यो। यसले चाहिँ नेपालमा चाहिँ नेपालै सिद्धाउने हो कि भन्ने आशंका भएको हुनाले जनताको जनचासो भएर त्यसरी चाहिँ लहर आएर राजाको स्वागत गर्न पुगेका हुन्।
त्यो त त्यहाँ जसरी पेम्पलेटहरूमा हाम्रो राजा आइबक्सियोस्, देश बचाइबक्सियोस् जस्ता पेम्पलेटहरू पनि देखिए। भनेपछि नेपाली जनतामा राज संस्थाको एउटा चाहना इच्छा बढेको हो त्यसो भए।
यसो छ कि मुलुक जोगाउने कुरासँग जोड्नुहोस् के राजालाई। यो देश चाहिँ सकाउने हो भने अहिले खालको यो चुनाव छ, यो छ, ऊ छ, यो चाहिँ अहिलेको अस्थिरता छ, यो चाहिँ राम्रो सन्देश छैन। र यो देशको चाहिँ देशलाई शान्ति समृद्धि र स्थायित्वको लागि राजा आवश्यक छ। राजामा चाहिँ स्थायित्व छ, राजामा चाहिँ एउटा जिम्मेदारी हुन्छ र देशप्रतिको केही हुन्छ। त्यसबाट चाहिँ त्यो चाहिँ राजाको कुरा निस्केको हो। मूल कुरो अब आएको कुरा राजा स्थापित गर्ने कसरी, यहाँनिर मूल समस्या छ। राजा राजा हो देश बचाउ त भन्ने हो, त्यहाँ चाहिँ सबै कुरा त गरियो, तर राजालाई चाहिँ त्यो राज्य शक्ति राजाको हातमा कसरी हुने समस्या यहाँ छ। र अहिले मूल मुद्दा के भन्दा राजाले जुन चाहिँ 2063 वैशाख 11 गतेको शाही सन्देशबाट विघटित चाहिँ संसदलाई जुन चाहिँ पुनर्स्थापित गरियो, त्यसबाट 5 बुँदे सहमति थियो। 5 बुँदे सहमतिमा युगौँ युगसम्म राज संस्था रहने, 2047 को संविधान पनि रहने, यस्तै कुराहरू त्यहाँ 5 बुँदामा थिए। तर राजाले चाहिँ संविधान त्यो विघटित संसदलाई त पुनर्स्थापित गरे, तर दलहरूले चाहिँ त्यही अनुसार 5 बुँदेको सहमतिमा कार्यान्वयन लगाएनन्, बेइमानी गरे, राजालाई धोका दिए। त्यस सन्दर्भमा अहिले राजाले श्रीपेच र राजदण्ड बुझाएर नागार्जुन गएको अवस्थामा अहिले राजासँग त श्रीपेच र चाहिँ राजदण्ड छैन। र पहिले कुरा के हो भन्दा राजासँग त्यो राजाले आफूले दिएको नासो आफूले फिर्ता माग्ने हो, या त राजाले चाहिँ अधिकार दिनु पर्यो चाहिँ यो नासो फिर्ता गर भनेर। अनि त्यो पहिले श्रीपेच लिएर आउने, राजाले चाहिँ फिर्ता माग्ने र चाहिँ जनताले त्यो श्रीपेच लगाइदिने। श्रीपेच लगाएपछि राष्ट्रपतिलाई राजीनामा दियो भने सिधा छ। आज चाहिँ फागुन 2 गते छ, भोलि शिवरात्रि छ, पर्सि चाहिँ 7 गते चाहिँ प्रजातन्त्र दिवस आउँदैछ। यसभित्रै यो राजा स्थापित हुने अब जनताले हेरेर बस्ने, राजा पनि हेरेर बस्ने अवस्था अहिले आएको छ। अनि यो अहिले निरपेक्षवादी गणतन्त्रवादीले कहाँको चाहिँ राजा स्थापित गर्छन् र गणतन्त्रको पछि लाग्नु पर्यो। गणतन्त्र चाहिँ अधिकार मागेर भने खोसेर लिनुपर्छ, पेलेर जानुपर्छ। अब यो चाहिँ राजालाई चाहिँ पहिले श्रीपेच चाहिँ राजाको जिम्मा हुनु पर्यो, राजाको आफ्नो जिम्मा त राजगुरु लगाएर चाहिँ श्रीपेच लगाए भइहाल्यो। अनि चाहिँ त्यहाँ अब पहिले चाहिँ यो राजा वीरेन्द्रको वंशविनाशपछि अनि चाहिँ राजा ज्ञानेन्द्रकोमा श्रीपेच लगायो लगाएनन्, त्यहाँ हनुमान ढोका गएर त्यो राजगुरुले लगाइदिए कि लगाइनन्। त्यस्तै किसिमले अहिले प्रक्रियामा श्रीपेच लगाउने, राजा स्थापित गर्ने, श्रीपेच लगाइसकेपछि राष्ट्रपति जाऊ भन्ने सिधा कुरा त छ। यहाँ किन के अल्झिया छ त? त्यो चाहिँ त्यसरी जाउँ भन्दा यहाँ चाहिँ कहिले जनमत सङ्ग्रहका कुरा गर्ने, कहिले राजा हो देश भनेर हो हल्ला मात्रै गर्ने, त्यस्तो खालको भएको छ। त्यसरी चाहिँ होइन। राजा ल्याउने मूल कुरो के भन्दा राजाले यो बहुदलीय संसदीय व्यवस्थामा काम छैन। राजाले दलविहीन व्यवस्था अँगाल्नुपर्छ। दलविहीन व्यवस्था भनेको रामराज्य व्यवस्था हो, जो चाहिँ वैदिक वैज्ञानिक रामराज्य व्यवस्था दलविहीन व्यवस्था हो। दलहरूको चाहिँ राज्य सञ्चालन गर्न सकेन, दलीय व्यवस्था विस्थापित गर्नुपर्छ नेपालबाट, यो संविधान खारेज गर्नुपर्छ। त्यसकारण अब यो बहुदलीय संसदीय व्यवस्थाको सट्टामा अब दलविहीन मन्त्री र मन्त्रालय नहुने, दल पनि नहुने राम राज्य व्यवस्था स्वीकार गर्नुपर्छ। त्यसको पक्षमा राजा अडिनुपर्छ। अनि त्यो तुरुन्तै सकिया छ त। यो नेपालमा राजा ल्याउने सूत्र राम राज्य परिषदसँग छ, हामीले सुरु पनि गरिसकेका छौँ। त्यसकारण अब यो छिटै टुङ्गिन्छ, यसमा केही पनि फरक पर्दैन। यसो छ कि यो गणतन्त्रै यो मुद्दै गलत मुद्दा हो। यो जुन चाहिँ अहिले विदेशीहरूको इसारामा, विशेष गरेर इन्डियाको पहलमा जसरी चाहिँ यो राजा वीरेन्द्रको 2058 साल जेठ 19 गते जसरी राजा वीरेन्द्रको वंश विनाश गरियो, त्यही शक्तिले अहिले चाहिँ राजा ल्याउन दिँदैन। तर अहिलेको नेपालको चाहिँ राज संस्थाको सान्दर्भिकता के छ भन्दा, आवश्यकता भन्दा, महत्त्व भन्दा के छ त्यहाँ बढी भन्दा अहिले चाहिँ नेपालमा सबै विदेशी शक्तिको चाहिँ चलखेल धेरै बढेको छ। यतापट्टि चाहिँ चिनले धम्की दिइराखेको छ, यो तिमीहरूको व्यवहार ठिक छैन, यो एनजिओहरू 44,000 चाहिँ आइएनजिओले चाहिँ नेपालमा काम गरिराखेका छन्।
अब अलिकति फरक प्रसङ्ग, अब तपाईँहरू पनि यो निर्वाचनले निकास दिँदैन भन्दै हिँड्नु भएको छ, अर्कोतर्फ फेरि दुर्गा प्रसाई पनि निर्वाचन गर्नु हुँदैन, निर्वाचनले देशको निकास दिँदैन भन्ने जस्ता अभिव्यक्तिहरू दिँदै आउनु भएको छ। दुईटामा तालमेल मिल्न नसक्या कि नमिल्या तपाईँहरू?
यसो छ, ऊ आफ्नो हिसाबबाट चाहिँ यो दुर्गा प्रसाईको मात्र होइन, रामराज्य परिषद एक, दुर्गा प्रसाईको चाहिँ सङ्गठन दुई, अनि त्यहाँ अब विभिन्न किसिमका कम्युनिस्टहरू छन्। अनि चाहिँ यो बहुदलीय संसदीय व्यवस्था खारेज गरौँ, नेपालमा चाहिँ यो जनवादी राज्य व्यवस्था चाहिँ स्थापित गरौँ भनेर चाहिँ उनीहरूको पनि चाहिँ बहिष्कारमा लागिराखेका छन्। त्यसकारण विभिन्न एङ्गलबाट लागेका छन् मान्छेहरू, तर त्यो सबैको चाहिँ तालमेल हुँदैछ, हामी चाहिँ सबै एकजुट हुँदैछौँ। र यसको अहिलेको कुरा के भन्दा यो अहिलेको चुनावमा धेरै चाहिँ तरलता आएको छ। के भन्दाखेरि यो राष्ट्रघात गर्ने देशद्रोहीहरू र चाहिँ देशको चाहिँ कुबलो चाहने, देशको चाहिँ नेपालको नामै सिद्धाउनु, नामै फेर्नुपर्छ, झन्डै फेर्नुपर्छ, नेपालको अस्तित्व मेट्नुपर्छ भन्ने शक्तिहरू अहिले सलबलाइराखेका छन्, खुलमखुल्ला सलबलाइराखेका छन्। मैले तपाईँलाई उदाहरण दिन्छु, अहिले जस्तै अब पुष्पकमल दाहालको चाहिँ झुन्ड छ, अस्ति चाहिँ महावादीको नाममा यहाँ आतङ्क मात्रै फैलाएनन्, विध्वंस मचाए, 17,700 मान्छे मरे। अब त्यो चाहिँ अब इन्डियाको इसारामा चाहिँ चले, इन्डियाकै संरक्षणमा चाहिँ चले, सबै गरे। तर अहिले आएर फेरि चुनावमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी भनेर गर्दैछन्। हामीले चाहिँ त्यो अर्थै छैन। यस्ता अपराधीहरू अहिले अपराधीहरू सलबलाइराखेका छन्, जनताले चिन्नु पर्यो यी अपराधी हुन्, यिनीहरूलाई अपराधीहरूलाई कहिले साथ दिनुहुन्न, यिनलाई चाहिँ सबैलाई लोप खुवाउनुपर्छ, समाजबाट बहिष्कार गर्नुपर्छ, यिनलाई भगाउनुपर्छ, यस्ताहरू चाहिँ घुम्न दिनुहुन्न। एउटा कुरा यो। अर्को कुरा अहिले घन्टी छाप लिएर हिँडेका छन्। यो घन्टीको संरचनै गलत छ। घन्टीको चाहिँ जुन संस्थापक अध्यक्ष छन् रवि लामिछाने, यिनी नै चाहिँ एकदमै अपराधी हुन्, अपराधी। अनि यिनीहरू चाहिँ के छ भन्दा यिनले पहिले एक नम्बरमा नेपाली नागरिकता त्यागेर विदेश पलायन भए। सबभन्दा देशद्रोही त्यही काम हो। त्यो नेपालीको नागरिकतै त्यागेपछि त त्यसमा चाहिँ के माया मोह हुन्छ। त्यस कारण त्यो एउटा अपराधी। त्यसपछि बाहिर गए, दुईवटा नागरिकता बनाए, दुईवटा पासपोर्ट बनाए, के के गरे, अनि उहाँ विदेशमा गए, $1100 भाडा तिर्न नसकेर त्यहाँबाट भागे, अनि यहाँ आए फेरि गरे भन्ने चालको छ। यिनको सुरुवातै छ। अनि पछाडि आएर चाहिँ यिनको सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो, अनि चाहिँ सहकारीको ठग्गे मुद्दा लाग्यो, जेलमा बसे, 2 करोड 74 लाखको चाहिँ धरौटीका कुरा आए अहिले छ। अनि तिनलाई समर्थन दिने चाहिँ तिनीहरूको घन्टी छाप के हो भन्दा फ्रिडम पार्टी अफ अमेरिका को चाहिँ त्यो घन्टी चिन्ह छ, अनि उसैको चाहिँ झन्डाको छ, अनि त्यसैको चाहिँ नेपाली रूपान्तर स्वतन्त्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नाम गरेर यहाँ गरे। र यसमा अहिले घन्टी छाप लिएर जे जति चाहिँ उम्मेदवार उठिया छन् सबै अवसरवादी हुन्, सबै देशद्रोही हुन्। यस्तो अपराधीहरूको पछाडि लाएर घन्टी घन्टी भनेर चाहिँ हिँड्ने कुरा त्यो वाहियात कुरा हो, देशघाती कुरा हो। यो क्रिस्चियनहरूको चाहिँ प्रभाव, नेपाललाई चाहिँ क्रिस्चियन राष्ट्र बनाउनको लागि क्रिस्चियनहरूको लगानीमा यो काम भइरहेको छ। त्यसकारण हामी सबै सचेत हुनुपर्छ।
भनेपछि जति
यो चाहिँ घन्टी छाप देश राष्ट्रघाती छ, देशद्रोही छ। यसमा चाहिँ कुनै पनि चाहिँ घन्टीलाई चाहिँ भोट हाल्नु, घन्टीलाई भोट हाल्ने त्यो नेपाली गद्दार हो, त्यो नेपाली देशलाई माया गरेको होइन, त्यस भावनामा बोक्दै हुन्न। अर्को कुरा घन्टी कसरी स्थापित भयो भन्दा यहाँ अमेरिकन एम्बेसी छ, उसले चाहिँ सिआइए आफ्नो उसको जासुसी एजेन्सी हो, अनि उसले सिआइएले के गर्यो, युथ काउन्सिल खडा गर्यो। युथ काउन्सिल खडा गरेर यहाँ 1 लाखभन्दा बढी चाहिँ युथ काउन्सिलको सदस्यता बाँड्यो, सबै चाहिँ क्याम्पसहरू सबै कब्जा गर्यो। र त्यो युथ काउन्सिलको सदस्य भएको चाहिँ जुन चाहिँ बालेन शाह अहिले चाहिँ फेरि घन्टी भनेर मैले चाहिँ नेपालको भावी प्रधानमन्त्री, त्यो वाहियात कुरा। इन्डियाको चाहिँ लक्की बिष्ट चाहिँ रको एजेन्ट छ, उसले हामीले चाहिँ स्थापित गर्ने हो, हामीलाई चाहिँ बालेन शाह हाम्रो इसारामा नाच्छ, त्यस कारण चाहिँ हामीले गर्ने भन्छ। अहिले सुशीला कार्कीलाई पनि उनीहरूले चाहिँ इन्डियाले नै चाहिँ प्रचार प्रसार गरेर स्थापित गरेको छ। यी सबै चाहिँ रका एजेन्ट, चाहिँ सिआइएका एजेन्ट, विदेशीहरूका एजेन्ट, यस्ताहरूको चाहिँ देशको हातमा छ, अलिक तरलता छ। त्यस कारण अहिले यो चाहिँ यो घन्टीको पक्षमा चाहिँ सिङ्गो सरकार लगाएको छ। अहिले गृहमन्त्री घन्टीकै चाहिँ त्यहाँ सल्लाहकार, अनि अहिले पुलिस प्रशासन समेत त्यहाँ घन्टीको प्रचारमा हिँडेको छ। भनेपछि देशलाई चाहिँ अहिले भर्खरै चाहिँ एउटा कुरा आएको छ। हिजो चाहिँ एउटा चार तारे अमेरिकन जनरल स्यामुएल पापारो भन्ने यहाँ अहिले घुमिराखेका छन्। किन भन्दाखेरि सुनिश्चित गर्नको लागि यो चाहिँ घन्टीलाई जित्ने, आफ्नो एजेन्टहरूलाई जित्ने र नेपाललाई चाहिँ एकदमै ध्वस्त पार्ने हिसाबको त्यहाँ षड्यन्त्र छ। यो षड्यन्त्रमा सबै नेपालीले बुझ्नु पऱ्यो नि त। हेर हे, यो चाहिँ राष्ट्रघात छ, यो देशलाई माया गर्ने जति हामी नेपालीहरू छौँ सम्पूर्णले चाहिँ जोगिनुपर्छ। यो चाहिँ राष्ट्रघात भइरहेको छ, देशद्रोही काम भइरहेको छ, नेपाल सिद्धाउने खेल भइरहेको छ, विदेशहरू अखडा बन्ने भइरहेको छ। यसलाई चाहिँ युक्रेन बनाउने, चाहिँ काङ्गो बनाउने, अनि अरू चाहिँ सुडान बनाउने, यस्तै यस्तै चाहिँ यहाँ खेल भइरहेको छ। त्यसमा हामी सबै राष्ट्रवादी नेपालीहरू एक हुनुपर्छ। पहिल्यै नेपाल जोगाउँ, नेपाल जोगाउनुको लागि पहिले राजा पनि स्थापित गरौँ, हामी आपसमा एकता पनि गरौँ, विदेशी हस्तक्षेपबाट जोगाउँ। यो अमेरिकन एजेन्डा, यो इन्डियन एजेन्डा, यो चाइनिजहरूले हिजो चाहिँ अब यो पापी छन्, लोभी छन्, खबरदार यो चाहिँ टिबेटियनहरूले यो गर्यो भनेर भन्छन्। हिजो चाहिँ माओवादीको नाममा चाहिँ त्यही चाहिँ चाइनाले चाहिँ माओवादीलाई समर्थन गर्यो, अनि चाहिँ माओवादी बोकेर हिँड्यो त्यो चाइनाले, अनि हामीलाई चाहिँ तहस नहस गरायो। अनि अहिले हामीले चाहिँ राजा वीरेन्द्रले चाहिँ खम्पा विद्रोहलाई चाहिँ शान्त गरे, अनि चाहिँ टिबेटियनलाई जोगाए, अनि ऊ आफै चाहिँ त्यो इन्डियासँग लसफस गर्ने ती मान्छेहरूलाई बोकेर आफै हिँड्छ त्यो चिन। अहिले आएर चाहिँ नेपालले यसो गर्यो उसो गर्यो भनेर सिङ्गो नेपालीलाई लोभी नेपालीहरू हुन्, नेपाल यस्तो पापी हुन् भनेर त्यही दोष दिन मिल्छ त्यो चिनले? मिल्दैन। हामी चाहिँ राष्ट्रवादी छौँ, हामीलाई हाम्रो देश प्यारो छ, तिमीलाई तिम्रो देश प्यारो होला, तर चाहिँ तिमीले त्यो हिजो चाहिँ इन्डियाले जे जे भन्ने मान्ने त्यही बोकेर तिमी हिँडेको हिँडेनौ। त इन्डियाका चाहिँ दलालहरूलाई बोकेर चिनमा जाने, राष्ट्रिय सम्मान गर्ने, अनि चाहिँ फेरि उल्टो आएर चाहिँ फेरि नेपालीहरू चाहिँ बदमास छन्, लोभी छन्, पापी छन् भनेर भन्न मिल्छ चिनले? त्यसकारण हामी चिनको सम्मान गर्छौँ, हामी एक चिन नीतिका चाहिँ समर्थक हौँ। चिनबाट चाहिँ कुनै टिबेटियन चाहिँ गतिविधि हुन दिन्नौँ, तर चिनले पनि हाम्रो सम्मान गर्नुपर्छ नेपालीहरूको। त्यसरी होच्याएर निच्याएर हेपेर बोल्न पाइन्न। त्यसकारण हामीलाई त्यसरी हामी चाहिँ एसियाको चाहिँ विश्वकै दोस्रो ठुलो अर्थतन्त्र भन्दैमा चाहिँ त्यो इन्डियाले धम्काए जस्तो धम्काउनु पाइन्न। हामीलाई त इन्डियाले पनि धम्काउने, चिनले पनि धम्काउने, अमेरिकाले पनि सताउने, त्यस्तो किसिमले हामी कहिले चाहिँ माथि निस्कने? हाम्रो चाहिँ राष्ट्रियता, हाम्रो चाहिँ स्वाधीनता, हाम्रो अखण्डता, हाम्रो चाहिँ कहिले चाहिँ हाम्रो सार्वभौमिकता कसरी चाहिँ जोगाउने हामी? त्यसकारण हामी चाहिँ निर्भीक छौँ, हामी चाहिँ राष्ट्रवादी हौँ र सबै कुरा चाहिँ हामी सबै नेपालीहरू चाहिँ बाँडिन जोडिन हुन्न र यो क्रिस्चियनको पछाडि लाग्न हुन्न। यो घन्टी विशुद्ध चाहिँ यो क्रिस्चियन धर्म प्रचारको लागि हिँडेको छ, देशको चाहिँ संस्कार संस्कृति ध्वस्त पार्नको लागि यिनीहरूले चाहिँ अमेरिकन एजेन्डामा चाहिँ हिँडिराखेको छ। खुल्लम खुल्ला थाहा छ त, फेरि यति जान्दा जान्दै पनि फेरि घन्टी घन्टी भन्ने धिक्कार हो त्यस्ता नेपालीलाई। त्यस्ता नेपाली अन्न खाने हुँदैन, घाँस खाने नेपाली हुन्। त्यस्ता नेपाली एकजनाले भन्छन् यो सुँगुर बराबर फोहोरो खाने हुन् त्यस्ता नेपालीहरू। अब विवेक बुद्धि विवेक नहुने, देश चाहिँ ध्वस्त पार्नेको पछाडि लाग्ने, जसले जे जे भन्यो त्यति त्यति लाग्ने हो, आफ्नो चाहिँ स्वाभिमान बेच्ने हो। त्यसकारण सम्पूर्ण नेपालीलाई म निवेदन गर्छु, आग्रह गर्छु, अनुरोध गर्छु, यो बुद्धि र विवेक प्रयोग गरौँ अनि चाहिँ यो नेपाल पहिले नेपाल जोगाउँ। यो घन्टी नेपाल ध्वस्त पार्न आएको हो। त्यसकारण यो चाहिँ अर्को कुरा हाम्रो चाहिँ वैदिक सनातन धर्ममा शङ्ख घन्टी हाम्रो चाहिँ आस्था र निष्ठाका हुन्। हामीलाई चाहिँ त्यहाँ पूजा गर्नका लागि धार्मिक कार्यमा परेको हुन्छन्। त्यसलाई चाहिँ त्यो निर्वाचन आयोगले चाहिँ चुनाव चिन्ह दिएर गएको छ, त्यो गलत हो। अब त्यही घन्टी भनेको छ, चर्चमा बजाउने घन्टी हो कि याकले चाहिँ गोरुले गाईले बजाउने घन्टी हो कि भेडा बाख्राले बजाउने घन्टी हो कि चर्चले बजाउने घन्टी हो? हाम्रो त्यो घन्टीलाई त्यसरी सस्तो बनाएको छ। त्यो त पूजामा मात्रै प्रयोग गर्ने घन्टी हो। त त्यसरी चाहिँ पवित्रताको लागि आफ्नो चाहिँ देवी देवताको सम्मानको लागि पूजा गर्ने घन्टीलाई चाहिँ सस्तो बनाएर निर्वाचनमा लगेर चाहिँ त्यो सिलिङ गरेको छ त्यो घन्टी। अर्को कुरा चाहिँ यो शङ्खलाई पनि चाहिँ चुनाव चिन्ह दिएर पठाएको छ, त्यो पनि चाहिँ बदर हुनुपर्छ। हाम्रो चाहिँ आस्था र निष्ठाका यो झन्डै चाहिँ 81.19% चाहिँ हामी चाहिँ वैदिक सनातन धर्मावलम्बीहरू बसोबास गर्ने देश हो। यो संसारमा सबभन्दा चाहिँ बहुमत चाहिँ ले चाहिँ बसोबास गर्ने देश हो। त्यो आस्थाको निष्ठा चाहिँ शङ्खलाई चाहिँ चुनाव चिन्ह दिने, घन्टीलाई चाहिँ दिने, त्यसलाई चाहिँ त्यो चाहिँ छलङ्गे छेलिने गराउने। अर्को कुरा राष्ट्रिय झन्डा छ, राष्ट्रिय झन्डाको चाहिँ लुगा बनाएर अनि चाहिँ ढोक्दै हिँड्ने, त्यो राष्ट्रिय झन्डालाई झुकाउने, त्यस्ता एकदमै चाहिँ असामाजिक अराष्ट्रवादी गतिविधि भइरहेका छन्। अर्को कुरा त्यो त्रिशूल छ, डमरू त्रिशूल शिवजीको त्यो प्रतीक हो त्यो, त्यसलाई पनि चुनाव चिन्ह दिने, अनि चाहिँ यो चन्द्र सूर्यलाई पनि चुनाव चिन्ह दिने, यो चाहिँ गर्ने, यो चाहिँ निर्वाचन आयोग पनि दोषी छ, यो सर्वोच्चमा चाहिँ रिट गर्नुपर्छ, यो सबै खारेज गर्नुपर्छ, यो चाहिँ यिनीहरूलाई अर्को चुनाव चिन्ह देऊ। यी सबै चाहिँ हामीलाई सह्य छैनन्। सम्पूर्ण चाहिँ देशभक्त, स्वाभिमानी, राष्ट्रवादी अनि चाहिँ यो धर्म सापेक्षवादी वैदिक सनातन धर्मावलम्बीहरूलाई अनि चाहिँ म अनुरोध गर्छु यसमा सजग बनाऊ। यी आपत्तिजनक कुराहरू भइरहेका छन्, त्यस कारण यिनलाई सच्याउनुपर्छ। सबै चाहिँ हामी सबै एक हुनुपर्छ र धर्म नजोगेसम्म यो मुलुक जोगिँदैन। पहिले सबै हामी धर्मले अनुशासन सिकाउँछ, मर्यादा सिकाउँछ, अनि एकअर्कालाई चाहिँ मान्ने चाहिँ गर्ने सिकाउँछ। हाम्रो चाहिँ जुन हाम्रो चाहिँ वैदिक सनातन धर्म के छ भन्दा हाम्रो संस्कार संस्कृति हाम्रो सभ्यताको चाहिँ पालना गरौँ, सभ्यताको संरक्षण गरौँ, अनि मात्रै सबै जोगिन्छ। यहाँ अहिले चाहिँ सबै चाहिँ घुमिरहेको छ। हाम्रो शिक्षै खराब छ, अनि चाहिँ अब व्यक्तिवादी प्रवृत्ति र पैसामा कि सोच बोक्ने पश्चिमा शिक्षा छ, क्रिस्चियन शिक्षा चाहिँ हाबी छ, क्रिस्चियन औषध उपचार पद्धति यहाँ छ, हाम्रो त एलोपेथिक उपचार पद्धति हो, त्यसमा चाहिँ सस्तो छ, सबै कुरा छ, जम्मै कुरा पश्चिमाहरूको हाबी छ। यस कारण यसमा चाहिँ हामी सचेत हुनुपर्छ, सजग हुनुपर्छ। ल अरू सोध्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद संवादका लागि।
जय श्री राम।